नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्न चाहन्छु। कति धेरै माया दिनुभयो अनि कति धेरै साथीहरूले मेसेज पनि गर्नुभयो अनि कसरी कार्यक्रममा आउने भनेर पनि धेरैजनाले सोध्नु भएको छ। यो जानकारी म तपाईहरुलाई दिनेछु र कार्यक्रम चिल्ड्रेन्स क्लबमा आज पनि नयाँ साथीहरूको साथमा म आइसकेकी छु। म सुनिता डङ्गोल र आज म सँगसँगै को को साथी हुनुहुन्छ let's see है त को को हुनुहुन्छ। Welcome to our program.
Thank you.
So introduction सुरु गरौँ न।
मेरो नाम चाहिँ अरविन्द खड्का, म कक्षा 5 मा पढ्छु र मेरो स्कुलको नाम चाहिँ आदर्श विद्या मन्दिर हो। अनि मैले चाहिँ ड्रामा मुभीहरू धेरै गरिरहेको छु अनि म चाहिँ कार्टुन स्क्रिन जुनियर हो।
Okay, welcome to our program.
धन्यवाद।
यसै गरी अर्को साथी पनि को हुनुहुन्छ जानकारी लिउँ।
मेरो नाम कृति भट्टराई हो। म 8 क्लासमा पढ्छु एलआरआई स्कुलमा। मेरो एम चाहिँ एउटा थिएटर आर्टिस्ट बन्ने हो अनि मैले धेरै ड्रामाहरू गरेको छु।
ओके, सो आज कार्यक्रममा हामी कुराकानी गर्दैछौँ कृति र त्यसै गरी अरविन्दसँग र सँगसँगै दुईजना साथीहरू सँगसँगै अरू साथीहरू पनि हुनुहुन्छ जसले हामी सँगसँगै आज प्रश्न पनि गर्नुहुनेछ। So welcome to our program. अब कार्यक्रम सुरु गरौँ है त। सुरु गरौँ अरविन्दबाट नै है त। अरविन्दलाई चाहिँ एक्टिङ गर्न एकदमै मनपर्छ, एक्टिङ पनि गर्नुहुन्छ होइन? अनि कति वर्षको उमेरदेखि गर्नुभएको एक्टिङ?
मैले चाहिँ 6 वर्षदेखि,
अहिले कति वर्ष हुनुभयो?
अहिले चाहिँ 11।
भनेपछि 5 वर्ष लामो एक्सपिरियन्स है।
हजुर हजुर।
अलिकति छोटो केही कुरा भनिदिनुहोस् न त, कसरी सुरु गर्नुभयो अनि आजसम्म आउँदाखेरि कस्तो फिल हुन्छ?
मैले चाहिँ एउटा ड्रामा गरेको थिएँ प्रिन्ससँग, प्रिन्स नै थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ त्यो ड्रामामा चाहिँ भित्ताको नमस्ते थियो त्यो ड्रामाको नाम। अनि त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ मलाई चाहिँ नमस्ते कसलाई नमस्ते गर्न नमान्नुपर्ने, अनि मेरो बुवाहरूले चाहिँ जसलाई नमस्ते गर्न लाउने। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ मलाई जात्राको प्रदीप दाई उहाँले फिल्ममा चुज हान्नुभयो। त्यहाँदेखि म बिस्तारै खेल्दै गएँ अनि यहाँ आएँ।
ओके, भनेपछि नमस्ते गर्नै नमन लाग्ने मान्छेलाई नमस्ते गर्न लगाएको लगाइ गर्नुहुन्थ्यो है।
हजुर,
अहिले चाहिँ मन लाग्छ कि मन लाग्दैन त नमस्ते गर्न?
मन लाग्छ।
त्यो बेलामा साँच्ची मन लाग्दैन थियो हो?
होइन, त्यो त क्यारेक्टरै त्यस्तो थियो नि त मेरो।
तर नमस्ते चाहिँ गर्न मन लाग्छ। अनि त्यो भनेपछि अब कति साथीहरू हुनुहुन्छ जसलाई चाहिँ साँच्ची नै नमस्ते गर्न मन लाग्दैन होइन, मम्मीहरूले चाहिँ नमस्ते गर्नुहोस् भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नु न, त्यो ड्रामाको थिम अथवा मेसेज के थियो त्यो अलिकति भनिदिनुहोस् त।
हजुर। हामीले चाहिँ ठुलो मान्छे आउँदाखेरि हामीले चाहिँ नमस्ते गर्नुपर्छ, किनभने हामीले त्यो आफ्नो रेस्पेक्ट देखायो।
त्यही भएर नमस्ते गर्नुपर्छ है त। ओके, त्यसरी कृतिसँग पनि कुरा गरौँ है त। कृतिलाई चाहिँ ड्रामा अनि थिएटर एक्ट गर्नुभएको छ होइन, त्यो एक्सपिरियन्स हामीलाई सुनाउनुहोस् न त।
हजुर, म चाहिँ सुरुमा केदार सरको एक्टिङ क्लासमा गएको थिएँ अनि त्यसपछि त्यहाँ चाहिँ ड्रामा भएको थियो अनि मैले अरविन्दसँगै गरेको थिएँ। अनि त्यसमा चाहिँ उसले जोकर बन्न थियो अनि चाहिँ प्यारेन्ट्सहरूले दिनुभएको थिएन अनि म उसको साथी भएर जस्ट उसलाई मोटिभेट गरेँ जस्तो त्यस्तो थिएँ। त्यसपछि फेरि अर्को ड्रामा टुटेको सपना भन्ने ड्रामा थियो, त्यसमा चाहिँ ट्रिपल रोल थियो मेरो। अनि त्यसपछि चाहिँ टुटेको सपना भन्ने गरेँ। त्यसमा चाहिँ मेरो बाबा चाहिँ विदेशमा बितिसक्नु भएको रहेछ अनि मम्मीले चाहिँ जस्ट मलाई आउनुहुन्छ आउनुहुन्छ भन्दै बसिरहनु भएको अनि लास्टमा म थाहा पाएपछि चाहिँ म पनि बितेँ अनि त्यसपछि मम्मी नै बित्नु भएको, त्यस्तो चाहिँ थिम थियो। अनि त्यो ड्रामा गर्दै मलाई इन्ट्रेस्ट लाग्यो अनि म यहाँ आएँ।
ओके, भनेपछि थिएटरमा गर्दाखेरि एक्ट गर्दाखेरि त्यहाँ त मिस्टेक भए पनि सबैले देखिने, राम्रो भए पनि इन्स्ट्यान्टली देखिने होइन, त्यसरी त्यो लाइभ ड्रामा गर्दाखेरि थिएटरमा एक्ट गर्दाखेरि चाहिँ डर लाग्छ कि लाग्दैन?
हजुर, सुरुमा चाहिँ अलिकति नर्भस भएँ होइन, अनि त्यसपछि चाहिँ गर्दै जाँदाखेरि it's okay जस्तो भएर अनि फेरि सम्हालिँदो रहेछ आफै।
ओके, अनि मिस्टेक चाहिँ भएको छ कि छैन त?
मिस्टेक चाहिँ त्यति भएको छैन, अरूले मिस्टेक गर्दा चाहिँ आफूले ओभरकम गर्नुपर्ने अनि त्यही भएर अलिकति चाहिँ गाह्रो हुन्छ तर सकिन्छ।
ओके, अनि त्यसै गरी अरविन्दको चाहिँ कहिले पनि अन सो नै होइन प्रोग्राम गर्दा गर्दै नै मिस्टेक भएको, डायलग बिर्सिने त्यस्तो भएको छ कि छैन?
मेरो चाहिँ त्यस्तो भएन, बिर्स्यो भने इम्प्रोभाइज गरिदिन्छु,
भएको छैन? ओके, त्यसैलाई नै मिलाइदिने हो। अनि आफै थपिदिनुहुन्छ।
आफैलाई थपिदिन्छु कहिलेकाहीँ।
अब त्यसो भए छोटो एउटा ड्रामा कुनै क्यारिकेचर अथवा केही गरेर सुनाउनुहुन्छ, देखाउनुहुन्छ साथीहरूलाई? ओके, के गर्नुहुन्छ?
क्यारिकेचर।
ओके,
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अरविन्द खड्का होइन। म चाहिँ होइन के होइन, अहिलेको व्यवस्था चाहिँ कस्तो छ तपाईँहरूको? मेरो चाहिँ ठिकै छ होइन, तर के भन्नु घरमा बुढीले मान्दैन मान्दैन, पिट्या पिट्या गर्छ होइन। अनि एक दिन चाहिँ मैले यस्तो गरिदिएँ होइन, बाटोमा हिँड्दै थिएँ, एउटा ढुङ्गा भेट्यो के, उठाएँ, एउटा मान्छे उता ढ्याङ हान्दै होइन, अनि कुदेँ के, पछि यस्तो पऱ्यो पछाडि हेर्छु चाहिँ आफ्नै बुढी रहेछ। अनि बुढीले डर पिट्यो। अनि ए बुढी किन पिटिस् भन्दा, तैँले चाहिँ मलाई किन ढुङ्गाले हानिस् भन्यो। अनि मैले चाहिँ होइन के तैँले मलाई दिनदिनै पिटिस्, अनि मैले नै आज यस्तो कस्तो कस्तो हुँदो रहेछ भने यसो चाख्या भन्ने, चाख्या। अनि त्यसपछि मिठो हुँदो रहेछ भन्यो। अनि त्यो बुढीले चाहिँ के गरेछ भने ठ्याक्क लट्ठी निकालेछ, हान्न थालेछ। अनि त्यसले चाहिँ कम्फू देखाउन थाल्यो क्या, हैया फु है कम्फू देखाएँ। कम्फू देखाएपछि मलाई कम्फू गर्नै आउँदैन, अब यसो त्यो फिल्ममा ठिस ठिस हान्छ नि, हो त्यस्तो गर्न मन लाग्यो। अनि एक्ला ढिसुम्म हानिदिएँ होइन, वर्र बासा झ्याङमा पुऱ्यो होइन, यस्तो यस्तो आँ गरेँ होइन, काली माता बोल्न थालेँ होइन, मन्त्र जप्न थालेँ होइन। म त ला मरेँ म त, म नि मन्त्र जप्न थालेँ होइन। अनि त्यसपछि के गर्यो भन्दाखेरि मन्त्र जप्दाखेरि त पछि त यहाँबाट गायब हुन्छ। अनि यस्तो गर्छु भन्दा त पछि त बाँसा झ्याङको पछाडिबाट पिट्ला कि भन्ने यसरी पो लुकिरहेको रहेछ कि, यसरी अनि लुकिरहेको रहेछ। अनि मैले गएर भनेँ, ए बुढी किन लुक्या भनिदिएपछि अनि ऊ त्यहाँ हेर न भन्छ। अनि यस्तो हेरेँ होइन, एउटा बच्चा थियो क्या होइन, त्यो बच्चाले चाहिँ यस्तो गरिरहेको थियो होइन। अनि म यस्तो गरेँ कि फुस्क्यो क्या हो यो बच्चा भने होइन। अनि त्यसपछि त्यो बच्चाले भन्यो, भाइ मलाई त भाइ रे ल, यस्तो भाइ तिमीभन्दा ठुलो छु म भने होइन, मलाई त भाइ रे ल, हाइट हेरेछौ भाइ, तिमी 2 इन्चको म 5 इन्चको होइन, त्यस्तो भन्यो। अनि त्यसपछि अनि हाइट पो 2 इन्चको रहेछ त एज त 100 वर्षको रहेछ, म पो एज त 80 वर्षको नि।
Thank you. ताली बजाइदिनु सबैजनाले है। एक्ट गर्दाखेरि त रमाइलो लाग्छ, खुसी लाग्छ जस्तो छ है, एकदमै एकदम खुसी भइरहेछ है अहिले पनि।
एकदमै
ओके, कृतिसँग कुरा गर्छु है त। कृतिलाई चाहिँ फर्स्टमा नै म एक्ट गर्छु भन्ने त दिमागमा थिएन होला होइन?
हजुर।
फर्स्ट टाइम कति वर्ष हुनुहुन्थ्यो अनि त्यो बेलामा चाहिँ कसले इन्सपायर गर्नुभयो एक्टिङ सिक्नको लागि?
म केदार सरको एक्टिङ क्लासमा जोइन गरेको 11 वर्षमा होला सायद। अनि त्यति बेला चाहिँ मामा आउनुभयो मेरो, अनि एक्टिङ क्लास खुलेको छ भन्नुभयो। अनि मलाई चाहिँ बाबा मम्मीले एकदमै मोटिभेट गर्नुभयो। त्यो हुन्छ नि अरूको त अब यस्तोमा जानु हुँदैन, अनि बाबा मम्मीले चाहिँ जहिले सपोर्ट गर्नुभयो। अनि त्यसपछि मलाई त्यहाँ लग्नुभयो, ल्याउने पुर्याउने सबै गर्नुभयो। अनि त्यही भएर प्यारेन्ट्सहरूले चाहिँ सपोर्ट गर्नुभएको हो।
ओके, पेरेन्ट्सले नै एकदम सपोर्ट गर्नुभयो अनि एक्टिङ क्लास जानुभयो होइन?
हजुर।
सुरुमा जाँदाखेरि मन परेको थियो?
मलाई सुरुमा जाँदाखेरि चाहिँ अलिकति नर्भस फिल भएको थियो। त्यसपछि 2-3 दिनपछि चाहिँ साथीहरू बन्दै गयो, त्यसपछि रमाइलो भइरहेको थियो।
ओके, साथी बनेपछि बल्ल रमाइलो लागेको एक्टिङ गरेपछि होइन?
हजुर। होइन, त्यो साथीहरूसँग त्यो एक्टिङ गर्ने बेला पनि नर्भस भइदो रहेछ, त्यो नचिनेको भएपछि, अनि चिनेको भएपछि चाहिँ रमाइलो हुन्छ।
रमाइलो हुन्छ। र अब बिस्तारै थिएटरबाट अहिले चाहिँ तपाईँले ठुलो पर्दामा पनि एक्ट गर्नुभएको छ, मुभीहरूमा एक्ट गर्नुभएको छ होइन? अनि अहिलेसम्म त्यो जर्नीलाई हेर्दाखेरि, सम्झिँदाखेरि चाहिँ अहिले यसो कम्पेयर गर्दाखेरि थिएटरमा बढी रमाइलो लाग्छ कि अथवा फिल्ममा?
दुवैमा रमाइलो हुन्छ,
दुवैमा रमाइलो हुन्छ। कम्पेयर गर्दा चाहिँ गाह्रो कुनमा हुन्छ?
कम्पेयर त्यस्तो गर्नै मिल्दैन, दुवैमा रमाइलो हुन्छ।
ओके, रमाइलो हुन्छ है। अनि कृतिको चाहिँ कुनै प्लान छ कि छैन, अब म भोलि पर्सि चाहिँ यो बन्छु भन्ने खालको केही सपना छ?
मलाई चाहिँ थिएटर आर्टिस्ट बन्न मन छ।
थिएटर आर्टिस्ट भन्नु भन्छ।
हजुर।
ओके, ल ठिक छ, wish you all the best. अब मेरो मात्र प्रश्न होइन, साथीहरूले पनि प्रश्न गर्नुहुन्छ, ठिक छ? हुन्छ है त। ल, कसले प्रश्न गर्नुहुन्छ फर्स्टमा? ओके,
Introducing myself, it's me Prakriti Rana and I am a school-going student of Mount Glory International Boarding High School. I am the student of grade 7, so my question is for both of them. तपाईँहरू दुईजना चाहिँ मोडलिङ सेक्टर अनि त्यसपछि स्कुल लाइफ दुवैमा हुनुहुन्छ। हामीलाई पनि स्कुल लाइफ थाहा छ होइन, अनि दुवै you can handle कस्तो म्यानेज गर्नुहुन्छ कसरी?
त्यो म्यानेजमेन्ट चाहिँ एउटा टाइम टेबल हुनुपर्छ पहिलो कुरा त। अब त्यो स्टडिजलाई एक्टिङ गर्ने भनेपछि पुरै स्टडिजलाई छोडेर एक्टिङतिर लाग्न हुँदैन होइन, दुइटैलाई ब्यालेन्स गर्दै जानुपर्छ। अब त्यो स्टडिजलाई छोड्न पनि हुँदैन, एक्टिङलाई छोड्न पनि हुँदैन होइन, दुइटैलाई टाइम टेबल बनाएपछि चाहिँ त्यो अलिक सजिलो हुन्छ।
ओके, अनि अरविन्द चाहिँ के भन्नुहुन्छ त?
दुवैतिर अब जस्तै अब कहिलेकाहीँ त इक्जामहरू नै छुट्टिन्छ हाम्रो, अब जहिले बोथ अफ देमलाई हामीले लगिराख्न पनि सक्दैन होइन, अनि त्यो छुटेको बेला चाहिँ हामीले त्यो कभर गर्न मिल्छ।
अनि अर्को क्वेसन ल।
My name is Shruti Aryal. I study in grade 5. So मेरो क्वेसन चाहिँ दुवैजनाको लागि है, हजुरहरूले क्यामेरा एक्टिङ गर्दाखेरि हजुरहरूलाई फिलिङ चाहिँ कस्तो हुन्छ?
ओके, फर्स्टमा अरविन्द।
हामीलाई चाहिँ फिलिङ्स एकदम खुसी लाग्छ, किनभने हामीले अरूहरूको अगाडि आफ्नो अपर्च्युनिटी देखाउन पाइरहेछौँ होइन, अनि एकदम खुसी लाग्छ।
ट्यालेन्ट
अनि कृतिलाई कस्तो लाग्छ?
सुरुमा चाहिँ नर्भसनेस हुन्छ होइन, अनि त्यसपछि चाहिँ रमाइलो लाग्छ, आफ्नो ट्यालेन्ट अरूलाई देखाउन पाउँदा खुसी लाग्छ।
नमस्कार, मेरो नाम विष्णु श्रेष्ठ, म कक्षा 7 को विद्यार्थी हुँ। म माउन्ट ग्लोरी इन्टरनेसनल बोर्डिङ high स्कुलमा पढ्छु र मेरो प्रश्न चाहिँ मेरो साथी नै भनौँ होइन, अरविन्दलाई सोध्न चाहन्छु। तपाईँलाई यो एक्टिङ सेक्टरमा लान कसले अलिकति यो मोटिभेट गरेर मद्दत गर्यो?
मलाई चाहिँ मेरो मदर फर्स्ट एन्ड मेरो प्यारेन्ट्सले एकदम मोटिभेट गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो, यहाँ जाऊ गर भन्नुभयो।
फर्स्टमा मम्मीले कसरी सपोर्ट गर्नुभएको थियो, के भन्नुभएको थियो? 5 वर्षको हुनुहुन्थ्यो होइन, 6 वर्षको है। अनि 6 वर्षको सानो बाबुलाई चाहिँ ल अब एक्टिङमा जानुपर्छ भनेर कसरी कन्भिन्स गर्नुभयो, एकचोटि भनिदिउँ न त हामीलाई।
म चाहिँ अब दिदी मामुहरू रिसाएको बेला एकदम एक्टिङ गरेर उहाँहरूलाई हँसाउँथेँ होइन, अनि त्यसपछि उहाँहरूले चाहिँ मेरो एक्टिङ मन पराउनुहुन्थ्यो, अनि मलाई जाऊ जाऊ भन्नुहुन्थ्यो कि, अनि म चाहिँ जानै मान्दैन थिएँ।
ओके।
अनि एकचोटि चाहिँ म थिएटरमा गएँ, थिएटरमा अब कहिले गएको थिएन नि त, अनि ठुलो थियो, अनि एकदम अनि मैले साथीहरू बनाएँ त्यहाँबाट, अनि एकदम ह्याप्पी फिल भयो।
ओके, ल ठिक छ। अर्को प्रश्न।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रोहन लामा हो। म क्लास 7मा पढ्छु। मेरो क्वेसन चाहिँ कृतिलाई छ। तपाईँले एक्टिङ गर्ने अनुभव कसरी पाउनुभयो?
मैले एक्टिङ गर्ने अनुभव चाहिँ मैले पहिला पनि भनेको थिएँ, केदार सरको ड्रामामा फर्स्टचोटि ड्रामा गर्दाखेरि उसको बेस्ट फ्रेन्ड भएर गरेको थिएँ होइन, त्यहीबाट हो।
Thank you.
Okay.
नमस्ते सबैलाई, मेरो नाम पुका ढुङ्गाना हो र म कक्षा 7 को विद्यार्थी हुँ र मेरो क्वेसन रहेको छ दुवैजनालाई, तपाईँहरूको अहिलेसम्म हिट भएको र तपाईँहरूलाई राम्रो लागेको एक्टिङहरू कुन हो?
ओके,
मलाई चाहिँ सबैको एक्टिङ राम्रो लाग्छ, त्यो कम्पेयर छुट्याउनै मिल्दैन क्या।
हल्का नाम भनिदिनु न त।
नामै भनिदिनु रे नि त। अनि
विपिन दाई, सौगात दाई, अनि त्यसपछि अनमोल दाई, प्रदीप दाई।
उहाँहरूसँग खेल्दा चाहिँ रमाइलो लाग्छ हो। अनि आफूले
अनि मैले खेलाएको चाहिँ छैन, उहाँहरूको एक्टिङ चाहिँ मलाई राम्रो लाग्छ कि।
ए ओके, तपाईँको प्रश्न चाहिँ उहाँहरूको अहिलेसम्मको आफ्नो काम चाहिँ सबैभन्दा कुन मनपर्छ बढीले अहिलेसम्म गरेको मध्ये?
अहिलेसम्म गरेको मध्ये खै
कुनै एउटा मनपर्ने लाइन छ भने सुनाइदिनुहोस् न त ल, त्यसो भए।
मनपर्ने लाइन चाहिँ, ओए तँलाई तास खेलाउँछ, च्याम्पियन हो तेरो दाइ, च्याम्पियन, हराइन्छु तँलाई त भन्छ।
साँच्ची च्याम्पियन हो, तास खेल्न त हुँदैन नि। यसै गरी सेम क्वेसन कृतिको लागि पनि।
क्वेसन एकचोटि रिपिट गर न।
होइन, तपाईँहरूलाई अहिलेसम्म राम्रो लागेको मुभी एक्टिङ
आफ्नो कि
आफ्नै एक्टिङ, हजुर आफ्नै
मलाई त सबै राम्रो लाग्छ।
एउटा नाम।
मेरो त एउटै सरले उ गर्नुभएको हो नि त, डाइरेक्ट गर्नुभएको हो नि त, अनि एउटा ड्रामा चाहिँ अर्को सरले गर्नुभएको, मलाई सबै राम्रो लाग्छ।
कुनै एउटा ड्रामाको लाइन्स भनिदिनु न त।
ड्रामाको लाइन मेरो देवरले चाहिँ त्यति बेला होइन उसमा क्यारेक्टरमा खाना लिएर छिटो आउनु भन्छ, अनि त्यसपछि रुक न रुक, कति ढिलो गरेको, त्यहाँ माथिबाट ल्याउनु पर्छ, टाइम लाग्दैन क्या।
ल, thank you so much.
मेरो नाम चाहिँ दीक्षान्त नेपाली हो। म चाहिँ कक्षा 7 को विद्यार्थी हो र मेरो क्वेसन चाहिँ अरविन्दलाई छ। तपाईँको चाहिँ होइन हबी चाहिँ के के छ नि? अब एक्टिङ बाहेक अरू हबीहरू चाहिँ के के होला, अलि यसो भनिदिनु न।
मेरो हबी चाहिँ डान्सिङ, बिटबक्सिङ अनि रिडिङ अनि सिङ्गिङ त्यस्तै।
एउटा बिग बक्स चाहिँ सुनाइदिनु न त।
ओके, ओहो, भनेपछि त कति धेरै ट्यालेन्ट रहेछ त है अरविन्दसँग। त्यसै गरी यो क्वेसन चाहिँ कृतिको लागि पनि है त, एक्ट बाहेक होइन के चाहिँ गर्नु मनपर्छ, हबिजहरू के के रहेको छ?
मलाई चाहिँ स्टोरी बुक पढ्न मन लाग्छ, अनि त्यसपछि मुभिजहरू हेर्न, सिरियलहरू हेर्न, अनि साथीहरूसँग टाइम स्पेन्ड गर्न, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न त्यस्तो मनपर्छ।
ओके, गीत गाउनु चाहिँ मन लाग्दैन?
गीत त्यति मन लाग्दैन।
मन लाग्दैन, नभए त गाउनु भन्थेँ नि मैले। ओके, ठिक छ, अर्को क्वेसन,
मेरो नाम चाहिँ सृष्टि नेपाल हो। म क्लास 9मा पढ्छु र म माउन्ट ग्लोरी स्कुलबाट आएको हो। मेरो क्वेसन चाहिँ कृतिको लागि छ। तपाईँले स्टडी गर्दा, एक्टिङ गर्दाखेरि तपाईँको स्टडिजहरू बिग्रिन्छ कि बिग्रिँदैन र यदि बिग्रियो भने तपाईँको प्यारेन्ट्सहरूले कराउनुहुन्छ कि हुँदैन?
त्यस्तो स्टडिज बिग्रिने खालको चाहिँ हुँदैन होइन, किनकि अब धेरै जसो स्टुडेन्ट्सहरूले चाहिँ ठ्याक्कै इक्जाम आउने बेला नै पढ्न स्टार्ट गर्नुहुन्छ नि त, नत्र त अरू बेला त त्यस्तै फ्री नै हुन्छ। अनि त्यही भएर त्यस्तो स्टडिज बिग्रिने खालको चाहिँ हुँदैन र इन केस यदि बिग्रिहाल्यो भने चाहिँ त्यस्तो स्कोल्डिङ चाहिँ हुँदैन, पछि राम्रो गर हुन्छ। अनि
अरू प्रश्न, अब एक दुईजनाको मात्र प्रश्न लिन्छौँ है त हामी, अरू एउटा दुइटा।
मेरो नाम चाहिँ अद्वितीय हो होइन। म अहिले क्लास 8मा पढिरहेको छु, माउन्ट ग्लोरी स्कुलबाट आएको म चाहिँ। मेरो क्वेसन चाहिँ दुवैजनालाई होइन, अब त्यो हामी त्यो एक्टिङ गर्ने बेलामा अब क्यामेराको अगाडि आउँदाखेरि अब त्यस्तो लाज लाग्नेहरू हुन्छ कि हुँदैन?
त्यस्तो लाज लाग्ने चाहिँ हुन्न। फर्स्ट टाइम चाहिँ अलिअलि अकवर्ड हुन्छ कि, अब सबै मान्छेको अगाडि गरेर नि त, अनि पछि चिन्दै गएपछि चाहिँ उहाँ त्यो डाइरेक्टरहरूले पनि सपोर्ट गर्नुहुन्छ कि हामीलाई, अनि त्यसपछि अलिक सजिलो हुन्छ कि।
Thank you Kriti.
हजुर त्यही हो, सुरुमा चाहिँ अलिकति नर्भस हुन्छ, त्यसपछि चाहिँ अब आफ्नो क्यारेक्टरमा घुसिसकेपछि चाहिँ त्यस्तो केही फिल हुँदैन।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ एन्जल मगर हो। म कक्षा 9 को विद्यार्थी हुँ। म चाहिँ Mount Glory International Boarding High स्कुलबाट आएको। मेरो क्वेसन चाहिँ कृतिलाई रहेको छ। अनि तपाईँहरू अब स्कुलमा स्कुल लाइफ पनि हुनुहुन्छ होइन हजुरहरूको, अब एक्टिङ गर्दाखेरि चाहिँ स्कुलमा पनि धेरै जस्तो एब्सेन्ट भइराख्नुहुन्छ कि हुँदैन?
त्यो एक्टिङ गर्दा एब्सेन्ट हुने चाहिँ कुरै आउँदैन, किनकि चैतमा हुन्छ होइन क्लासेसहरू, त्यति बेला हाम्रो एक्जाम सकेर हामी फ्री भइरहेको हुन्छौँ, त्यति बेलै हुन्छ ड्रामा पनि। अनि यदि स्कुलमा केही ड्रामा छ भने कहिलेकाहीँ त एब्सेन्ट हुनुपर्छ होइन, त्यस्तो अब कम्प्रोमाइज गर्नुपर्छ। अनि त्यही हो।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ लक्ष्मी राउत, म कक्षा 9मा पढ्छु। मेरो प्रश्न चाहिँ कृतिको लागि रहेको छ। तपाईँले भन्नुभएको थियो तपाईँ ड्रामा क्लास जोइन गर्नुभएको भनेर, त्यो ड्रामा क्लास जोइन गर्न चाहिँ तपाईँलाई आफैलाई इन्ट्रेस्ट लाग्यो कि तपाईँलाई कसैले मोटिभेट गर्नुभएको हो?
मलाई ड्रामामा चाहिँ इन्ट्रेस्ट थियो होइन, तर त्यो ड्रामा क्लास छ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि मेरो मामा आउनुभयो अनि भन्नुभयो, अनि त्यसपछि चाहिँ प्यारेन्ट्सहरूले मलाई चाहिँ जाऊ त्यसो भए तिमी भन्नुभयो, अनि सपोर्ट गरेर त्यो मोटिभेट गरेरै गएको हो म।
Okay, thank you so much, thank you तपाईँहरूलाई पनि, कस्तो राम्रो प्रश्नहरू गर्नुभयो है। ओके, अब ब्याक टु कृति अनि त्यसै गरी अरविन्द होइन, अब करियरमा चाहिँ भोलि पर्सि गइसकेपछि फ्युचरमा मलाई चाहिँ राम्रो एक्टर बन्नु मन छ भन्ने नै छ कि अथवा अरू कुनै एम छ अरविन्दको?
मलाई चाहिँ एक्टरै बन्न मन छ।
कोही इन्सपिरेसन हुनुहुन्छ एक्टिङ फिल्डबाट?
सबैजना।
सबैजना मनपर्छ है। अनि कृति तपाईँको?
मलाई चाहिँ हरिवंश आचार्यको एकदम राम्रो लाग्छ एक्सप्रेसन्सहरू, एक्टिङहरू, अनि जुन रोलमा पनि उहाँ फिट हुनुहुन्छ क्या। अब हजुर आमाको रोल गर्दा पनि उहाँ एकदम राम्रो हुनुहुन्छ क्या, अनि उहाँ चाहिँ इन्सपिरेसन।
ओके, अनि भोलि पर्सि चाहिँ फ्युचरमा भविष्यमा गएर के बन्नु चाहिँ मन छ?
मलाई थिएटर आर्टिस्ट नै बन्न छ।
थिएटर आर्टिस्ट नै बन्नु भन्छ है। Wish you all the best. अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, केही सन्देश दिन चाहनुहुन्छ साथीहरूलाई?
Thank you.
तपाईँहरू जस्तै कति साथीहरूले हेरिराख्नु भएको छ नि है, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो जुन एम छ त्यसलाई अगाडि बढाउँदै जाऊ होइन, तर त्यो स्टडिजलाई ह्याम्पर गर्ने तरिकाले चाहिँ होइन। अब आफ्नो एमलाई चाहिँ अगाडि बढाउँदै जाऊ। अब प्यारेन्ट्सहरूलाई पनि रेस्पेक्ट गर, उहाँको कुराहरू सुन, त्यही हो।
Okay, thank you. Arvind, के सन्देश दिन चाहन्छौ?
आफ्नो एमलाई नै नछुटाऊ अनि आफ्नो पढाइलाई नै नछुटाऊ। सबसेभन्दा मेन त हाम्रो पढाइ हो होइन। अनि त्यसपछि सबै अब आफूलाई जे बन्न मन छ नि आफ्नो हबीहरू सबैलाई एकैचोटि लग्ने होइन, बिस्तारै बिस्तारै एउटा एउटै गर्दै लग, त्यही हो।
Okay, thank you and thank you सबैजनालाई है, धेरै धेरै धन्यवाद छ।
Welcome.
Thank you so much. र अब चाहिँ कार्यक्रमबाट बाई बाई गर्ने बेला पनि हुन आँट्यो। Thank you so much, कति धेरै माया दिनुभएको छ, अझै धेरै माया दिनुहोला। आज हामीले कुराकानी गऱ्यौँ थिएटरको बारेमा, एक्टिङको बारेमा, थुप्रै साथीहरूको प्रश्न पनि लियौँ अनि साथीहरूसँग कुराकानी पनि गऱ्यौँ। अब अर्को शनिबार फेरि भेट हुने नै छ। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो अनि यो कार्यक्रम पनि हरेक शनिबार दिउँसो 4:30 बजे आउने गर्दछ र अर्को शनिबार फेरि यही समयमा हामी भेट्छौँ अनि त्यसै गरी नयाँ टपिकमा नयाँ साथीहरूसँग कुराकानी गर्छौँ। आजको लागि यति नै। Thank you तपाईँहरूलाई पनि। हामी ताली बजाएर बिदा मागौँ है त। Thank you so much and फेरि अब अर्को शनिबार भेट्नेछौँ। नमस्कार।